हाम्रो बीचमा सुपरिचित व्यक्तित्व अर्थविद नेपाल राष्ट्र ब्याङ्कका निवर्तमान गभर्नर चिरञ्जीवी नेपाल हुनुहुन्छ। नेपालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
आज राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो, त्यसमा तपाईँको सहमति विमति सुझाव सल्लाह के छ, नकारात्मक सकारात्मक के छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, मैले यसरी विश्लेषण गरेँ, अहिलेको परिस्थितिमा जुन रूपबाट चाहिँ नि मौद्रिक नीति आए त्यसले केही हदसम्म बजारलाई चाहिँ नि बजार, व्यापार, व्यवसाय र उद्योगपतिहरूलाई चाहिँ नि राहत दिन्छ।
कसरी राहत दिएको छ बुँदागत रूपमा भन्नुहोस्।
कसरी बुझाएको छु?
जस्तो महाप्रसाद अधिकारी ल्याउनु भएको हो, मौद्रिक नीति ठिक छ, राम्रो छ, सन्तुलित छ?
छैन एकदम, किन अहिलेको स्थितिमा राम्रो एकदम ठिक छ, सन्तुलित पनि छ। किन जुन रूपमा चाहिँ नि केन्द्रीय ब्याङ्कले गर्नुपर्ने हो अहिलेको स्थितिमा मजाले गरेको छ। पुनर्कर्जाको व्यवस्थादेखि लिएर पुनर्तालिकीकरण, पुनर्संरचना लगायत राहतका र ब्याज दिने समय अवधि पनि बढाइदिएको, जसले गर्दा अत्यन्त विपन्न वर्गहरूलाई पनि अति सहज रूपमा र उद्यमी व्यवसायी र महिला उद्यमीलाई चाहिँ नि एक किसिमले ऋणको दर पनि बढाइदिए। यसले गर्दाखेरि के छ भनेर भन्दा कि अहिलेको स्थितिमा जुन नेपालमा बजेटले गर्नुपर्ने काम पोहोर साल पनि बजेटले गरेन, संसारभरि राहतको कार्यक्रम प्याकेज बजेटले लिएर आएको छ अहिलेको कोभिडको स्थितिमा। तर नेपालमा बजेटले कुनै ल्याउनै सकेन, एड्रेसै गर्न सकेन एकदमै।
बजेटले कोभिडलाई केही पनि गर्न सकेन, सम्बोधन गर्न सकेन, मौद्रिक नीतिले मात्र सम्बोधन गर्यो।
बहुदम
महामारीको कुरा गर्दाखेरि कोरोनाको महामारीलाई सम्बोधन,
महामारीको कुरा गर्दा सम्बोधन गरेर तपाईँहरूकै मिडियाले पाएको छ नि, कति 92 करोड भन्दा बढी रुपियाँ पुनर्कर्जाबाट तपाईँहरूकै मिडियाहरूले पाएको छ, मिडियाहरू विभिन्न मिडियाले पुनर्कर्जा पाएको छ। त्यसले गर्दा पुनर्कर्जाको जुन रूपबाट वितरण भएको छ अझै पनि विस्तृत रूपमा हुनुपर्ने हो। जसरी जुन क्षमता अनुसार केन्द्रीय ब्याङ्कले गरेको छ त्यो भोलि कति समयसम्म गर्ने मौद्रिक व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण हो। भोलि गएर चाहिँ यो गएर खराब कर्जामा परिणत भयो भने के गर्ने, त्यति बेला वित्तीय स्थायित्व के हुन्छ, यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा केन्द्रीय ब्याङ्कको ले गर्यो, तर यसको च्यालेन्ज पनि उसलाई परेको छ।
यो कार्यान्वयन गर्न धेरै चुनौती छ, अप्ठ्यारो छ, समस्या छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ चिरञ्जीवी नेपाल?
होइन, चार्ने होइन, उहाँहरूले चुनौती छ भनेको अप्ठ्यारो छ भन्ने आफ्नो ठाउँमा छ। किन भनेर भन्दा चुनौती छँदैछ। किन भनेर भन्दाखेरि जुन रूपबाट केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा जुन सहुलियत सुविधा दिएको छ व्यापारी व्यवसायीहरूलाई, जुन गर्नुपर्ने संसारभरि हरेक केन्द्रीय ब्याङ्कले गरेका छन्। फेरि तपाईँलाई योभन्दा नेपालकोले मात्रै होइन, योभन्दा डबल तेवर रूपमा सहुलियत दिएका छन्, तर त्यो रूपमा सरकारले पनि त्यही रूपमा सहुलियत दिएको छ। भारतमा त टोटल जिडिपीको कुल ग्रास उत्पादनको 10% नै त्यसरी चाहिँ नि छुट्याएर सरकारले बजेटबाटै सहुलियत दिएको छ। भारतको केन्द्रीय ब्याङ्कले बेग्लै सहुलियत दिएको छ। त्यस कारणले गर्दाखेरि यो त केही आधार मात्रै हो। अब आउने बजेटमा कि सम्पूर्ण रूपमा चाहिँ नि उद्योगी व्यवसायी र अत्यन्त निम्न वर्ग, अहिले सबभन्दा अप्ठ्यारो परेको के छ भन्दा केन्द्रीय ब्याङ्कले सम्बोधन गर्न सक्दैन छैन, असहायलाई छैन, त्यसले गर्न किन भन्दा उसको औपचारिक सक्दैन।
निम्न वर्गका गरिब असहाय दुखीलाई सम्बोधन गरेको छ मौद्रिक नीतिले, अनि किन सकेन त गरिब जनतालाई?
सुन्नुहोस् ए ऋषिजी, तपाईँले के बुझ्नुहोस् भन्दा मौद्रिक नीति औपचारिक क्षेत्रको, औपचारिक क्षेत्रलाई बढी सम्बोधन गरेर जाने हो। जुन एड्रेस चाहिँ नि ब्याङ्क वित्तीय संस्थामा दर्ता भएर गएकाहरूलाई तल्लो लेभलकोलाई एड्रेस गर्ने, यसलाई पनि एड्रेस गर्ने सरकारले हो। सरकारले विभिन्न कार्यक्रम लिएर आएर जसले तपाईँलाई भनौँ अहिले अत्यन्त महत्त्वपूर्ण काम सरकारले अहिले गर्न सक्छ। के गर्न सक्छ भने यत्रा हजारौँ लाखौँ मान्छेहरू विदेश गइरहेछन्, उनीहरूले पठाएको रेमिटेन्सले मुलुक चलेको छ। रेमिटेन्स त अहिले 9 खरब चान्चुन अहिले आयो यो यही महिना बिचै प्रशस्त बस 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 हो नेपालीले पठायो।
विदेशमा बस्ने, विदेशमा रोजगारी काम गर्ने नेपालीहरूले बचाएका छन् यो देशलाई,
ती नेपालीका छोरा छोरी आमा बाउ दाजुभाइ दिदीबहिनी त यहाँ बसेका छन्, तिनीहरूलाई एड्रेस हो त्यो हुँदैन।
तर उनीहरूलाई खोइ त मौद्रिक नीतिमा सम्बोधन किन हुँदैन?
त्यो मौद्रिक नीतिबाट एक्सपेक्ट गर्ने त्यो गर्नु पनि हुँदैन। त्यो मौद्रिक नीतिले गर्ने, मौद्रिक नीति बजेट होइन, मौद्रिक नीति भनेको वित्तीय व्यवस्थापन, उसले पैसा दिने होइन, भएको पैसालाई ब्याङ्कमा भएको पैसालाई केही हदसम्म के गर्छ भनेर भन्दा सहज रूपमा चाहिँ आर्थिक क्रियाकलाप बढाउनलाई सहयोग पुर्याउने हो। त्यो काम सरकारको बजेटले गर्ने हो। त्यस कारणले गर्दा अब गर्नु पर्यो नि,
तर बजेटले गर्न सकेन, युवराज खतिवडाले ल्याएको बजेटले पनि गर्न सकेन, विष्णु पौडेलले ल्याएको बजेटले पनि गर्न सकेन।
अब गर्नु पर्यो, अब गर्नु पर्यो। अब आउने अहिले नयाँ सरकार आएको छ, त्यो बजेटको सम्बोधन मेन कुरा ती व्यक्तिहरूलाई। अब त भनौँ कि ऋषिजी, अब माथिल्लो 70 वर्ष माथिकोलाई वृद्ध भत्ता भनेर लगायत विभिन्न असहाय व्यक्तिहरूलाई चाहिँ नि 75 अरबभन्दा बढी दिइन्छ। भनौँ अहिले 15 वर्षदेखि 59 या 15 वर्षदेखि 69 वर्षसम्मको लागि के त हो, त्यो के त भन्ने प्रश्न होइन।
के त मौद्रिक नीतिमा छ त्यो कुरा?
त्यो मौद्रिक नीतिसँग तपाईँ यसमा सम्बन्धै नगर्नुहोस्। मौद्रिक नीति बजेट होइन, विशुद्ध प्राविधिक रूपमा चाहिँ नि एक मौद्रिक व्यवस्थापन गर्ने औजारको रूपमा केन्द्रीय ब्याङ्कले हेर्ने हो। यसबाट त्यो एक्सपेक्ट गर्नु भने मतलब त्यो चाहना गर्नु मूर्खता हो, हुँदै हुँदैन, त्यो सम्भव छैन। त्यस कारणले गर्दा यो सब बजेट
त्यसो भए कोरोनाबाट जसरी प्रताडित छ नि त हरेक क्षेत्र, उद्योग व्यवसाय, टुरिज्म क्षेत्र, त्यसलाई यसपटकको मौद्रिक नीतिले सञ्जीवनी बुटी दियो।
छ छ छ ल लगातार पोहोर साल जस्तो छ त्यस्तै गरिदिएको छ। सब पोहोर साल
त्यसमा अब यो क्षेत्र बच्न सक्छ? यो क्षेत्रलाई उकास्नको लागि मौद्रिक नीतिले सहयोग र समर्थन गर्यो, राहत दियो, औद्योगिक क्रान्ति गर्नको लागि औद्योगिक क्षेत्रलाई बचायो।
औद्योगिक क्षेत्र सुन्नुहोस्, अब कसले कसलाई औद्योगिक होइन, मौद्रिक नीतिले यिनीहरू मजाले एक वर्षको लागि मजाले दिएको छ। अब यसलाई कन्टिन्यू गराउने काम नीतिगत आधारमा सरकारको बजेटले गर्नुपर्छ। बजेटले ल्याउने हो, सपोर्ट गर्ने। यो मौद्रिक नीतिले पैसा बाँडेर हिँड्ने होइन। त्यस कारणले मौद्रिक नीतिले भएको पैसालाई व्यवस्थापन गरेर विभिन्न क्षेत्रमा पठाउने हो। विभिन्न क्षेत्र र जुन अत्यन्त अप्ठ्यारो भएको क्षेत्रलाई सम्बोधन गर्ने। त्यसले यो त सीमित क्षेत्र छ, यो मौद्रिक नीतिले एड्रेस गर्ने। सीमित क्षेत्रभन्दा बाहिर जाने बित्तिकै त्यो सरकारले गर्नुपर्छ। यो चाहिँ नि अबको सरकारको यो च्यालेन्ज
होइन डाक्टर चिरञ्जीवी नेपाल, तपाईँ त नेपाल राष्ट्र ब्याङ्कमा बसेर लगातार 5 वर्ष काम गरेको व्यक्ति हो, गभर्नर भएर।
हो।
अनि अहिले आएको मौद्रिक नीतिको मैले कुरा गरिरहँदाखेरि मूल्य वृद्धि रोक्नको लागि सफल हुन्छ यो मौद्रिक नीति
मुद्दे एउटा चिज तपाईँले अब ऋषिजी तपाईँले एकदम अर्थतन्त्रकै कुरा गर्नुभयो, त्यसले गर्दा अब यसलाई मौद्रिक नीति यो आउने बित्तिकै यो पैसा धेरै बजारमा नजाओस् भएको भोलि बजेट पनि विस्तारकारी हुने निश्चित छ। त्यस कारणले गर्दा अलिकति कसिलो मौद्रिक नीति ल्याएको हुनाले 6.5% भनेको छ, माथि जाने भनेको छ, तर सक्दैन, गाह्रो छ।
भन्दा माथि जान दिन्न भनेर भनेको छ, त्यो कायम गर्न सक्छ?
त्यो किन गाह्रो छ भन्दा एक त पेट्रोलियमको भाउ बढेको छ, अर्को देशभित्र उत्पादन छैन, विदेशबाट आयात गर्नु पर्छ, आयात यस्तो रूपमा बढेको छ अहिलेकै भन्यो 1500 अरबको चाहिँ नि आयात चाहिँ नि बढी भयो, जसले गर्दाखेरि जम्मा निर्यात चाहिँ नि 141 अरब चान्चुन छ भने 1300 चान्चुन अरबको चाहिँ व्यापार घाटा, त्यति फराकिलो व्यापार घाटा भनौँ। त्यसले गर्दा त्यो व्यापार घाटालाई समेट्न धेरै गाह्रो हुने भए हुनाले यो बढ्दै जान्छ, किनभने बाहिरबाट सामान मगाउनु पर्छ, देशभित्र उत्पादन हुने स्थिति, त्यो मनोबल, त्यो खालको वातावरण सरकारले सिर्जना गर्ने। मौद्रिक नीति त एउटा औजार हो, औजारको रूपमा राम्रो काम गरेको छ। एउटा भनौँ कि साइड इफेक्टको रूपमा सरकारको पोलिसीलाई सपोर्ट गरेर हिँड्ने र मुद्रा व्यवस्थापन गर्ने र भोलि वित्तीय स्थायित्व नखलबुलियोस् भन्ने भनेको मतलब मैले जोइन गर्दा 17 भन्दा बढी ब्याङ्क समस्याग्रस्त थिए। ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त नहोस्, ब्याङ्क वित्तीय संस्थाको पैसा जोगियोस् र पैसालाई सही ठाउँमा लगानी गर्नु पर्यो र अप्ठ्यारो परेको बेला त्यो पैसालाई उपयोग गर्ने भन्ने हो। जसरी म गभर्नर हुँदा 72मा भूकम्प गयो नि, भूकम्प जाँदाखेरि 2%मा ऋणीहरूलाई, भूकम्प पीडितलाई जुन कर्जा दिने त्यति बेला हामीले कुरा गर्दाखेरि चाहिँ धेरै विरोध भयो, लो ब्याङ्कहरू ओलो बर्बाद गर्नुला, ध्वस्त
ध्वस्त हुने भयो, चिरञ्जीवी नेपालले चाहिँ आफ्नो स्वार्थ हेरेर काम गर्नु भन्ने
हो धेरै आए, तर त्यो राहत त दिनु पर्दो रहेछ नि अप्ठ्यारो बेला, त्यो त अत्यन्त आवश्यक रहेछ, अहिले देखियो। त्यसले त केन्द्रीय ब्याङ्कले सही समयमा लिएको निर्णय लङ टर्मलाई हेरेर लिन्छ। त्यसको स्थापित अहिले के भयो भन्दा कि समयमा केन्द्रीय ब्याङ्कले, सरकार भनेको अहिले हो, यति बेला, अरू बेला सरकारसँग कसैले खोज्दैन, सरकारको संस्थासँग कसैले खोज्दैन, यो राइट बेला हो कि सरकारको संस्थाहरूसँग पब्लिकले, जनताले खोज्ने। अझ यो त तपाईँको टाठा बाठा जानेका बुझेका सम्पर्कमा आएका व्यक्तिहरूलाई यो राहत भयो एक किसिमले। अब ती जो सङ्कर्ममा आउँदैन, जसलाई सरकारको बजेट थाहा छैन, सरकार थाहा छैन भनेपछि म नेपालमा बसेको छु भन्ने फिलिङ त गराउनु पर्यो, कोही छ भन्ने।
होइन। जनतालाई राहत हुनु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो। मौद्रिक नीतिमा उद्योगपति व्यापारीहरूको लागि विशेष व्यवस्था गरिएको छ। यसपटक कालो सूचीमा परेको लागि बचाइएको छ।
कालो सूचीमा परेकोलाई एड्रेस गर्ने भनेर बचाइएको भन्दा पनि त्यसरी नभन्नुहोस्, किन भनेर भन्दा त्यो बचाउने भन्दा पनि समय हेरेर त्यसको परिभाषामा अलिकति परिमार्जित गर्ने भन्ने एउटा सहज वातावरण, किन यो अप्ठ्यारो बेलामा पछि तपाईँलाई ऐ भने नि मैले, यो स्थिति जुन रूपमा मौद्रिक नीतिले जुन सपोर्ट अहिले गर्न खोजेको छ त्यो सरकारलाई पनि सपोर्ट गरे र पब्लिकलाई जुन सपोर्ट गर्न खोज्यो, यसले गर्दा के हुन्छ भने भोलि खराब कर्जाको दर बढ्ने बित्तिकै ब्याङ्क वित्तीय संस्था चाहिँ नि डुब्ने स्थिति हुन्छ, जसरी हिजोको दिनमा डुबेका थिए, समस्याग्रस्त भएको।
सरकारलाई सपोर्ट गर्न खोज्यो, सरकारको पोलिसीलाई
त्यसले गर्दा मौद्रिक नीति लिएर आएर सहज गर्नुको साथसाथै अर्को ठुलो च्यालेन्ज के छ भनेर भन्दा कि यसलाई भोलिको स्थितिमा कसरी त्यो वित्तीय क्षेत्रलाई चाहिँ स्थायित्वमा ल्याउने र कर्जा कुन ठाउँमा गएको छ, खराब कर्जा छ कि गलत ठाउँमा गएको छ भन्नु न, कर्जा नपाउने जाने भने मैले अहिले पनि भने तपाईँलाई मिडियादेखि लिएर कसले पाएको छैन, पाउनु त्यसरी पाएको छ अहिले
होइन, सबैले पाउनुपर्छ। कोरोनाबाट प्रभावित क्षेत्र होइन, सबै आज एकदम ठुलो सङ्कटमा परेका छन्, उनीहरूलाई बचाउनै पर्छ, टुरिज्म क्षेत्रलाई बचाउनु पर्छ, सार्वजनिक यातायातलाई बचाउनु पर्छ।
हो। तर त्यो सुन्नु
आज सबैभन्दा ठुलो समस्या त उनीहरू छन् नि।
आछ ठिक छ, तर त्योभन्दा ठुलो जमात त बाहिर छ नि, तिनीहरूलाई के? जबकि ती भारतमा त्यो जमातलाई 500 अरब 800 अरब भनेर 3 महिनाको लागि भन्दै चाहिँ विभिन्न तरिकाले पैसा दिन, त्यही भारत खुला सिमाना भएको त्यही भारतमा चाहिँ नि सरकारले त्यही जनतालाई हेरेको छ। यहाँ ती व्यक्तिहरूलाई के त हामीले कहिलेको लागि यो पैसा जम्मा गरेर, जब हामी पुँजीगत खर्च पनि गर्न सक्दैनौँ, विकास निर्माणका काम हिजोको दिनमा पनि हामीले गर्न सकेनौँ, हामी गफ बढी गर्छौँ, त्यसले गर्दाखेरि हामी काम केही गर्न सक्दैनौँ, तर राहत चाहिन्छ। राहत पनि के भयो भनेर भन्दा जो अब औपचारिक क्षेत्रमा र एउटा सम्बन्ध रहेर चाहिँ विभिन्न क्षेत्रमा भएकालाई पाउने र अरूले नपाउने स्थिति भयो। त्यसले गर्दा ती व्यक्तिहरूलाई के
हामी कहाँ भाषण धेरै गर्छन्, काम कम गर्छन्। डाक्टर चिरञ्जीव नेपाल, अहिलेको नेतृत्वले जनताको लागि काम गर्नु पर्यो क्या, कोरोना पीडित जनताको लागि काम गर्नु पर्यो।
बस त्यो त एकदम एकदम स्पष्ट त्यही हो।
र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिमा कोरोना पीडितहरूलाई सञ्जीवनी बुटी छ, ठ्याक्कै भनिदिनुहोस्, कोट अन कोट।
एकदम कोरोना पीडित होइन स्टेट होइन, नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति पोहोर साल जुन रूपबाट राहत स्वरूप देखियो, बजेटबाट भएन, त्यसले गर्दा यो पटक पनि अब बजेट त आउन बाँकी छ, त्यसले गर्दा यो सरकारले लिएर आउँछ, त्यसले गर्दा त्यति बेला यसलाई यो त्यति बेलासम्मकोलाई त्यसपछि सम्बोधन गरेर सरकारले पनि लिएर आउँछ। अहिले यसले धेरै सहज स्थिति, ऋणीहरूलाई धेरै सहज स्थिति बनाइदिएको छ, सहज छ, सञ्जीवनी बुटी दियो,
रेडियोहरूलाई चाहिँ सञ्जीवनी बुटी दियो, अब सबै बच्ची भए
बच्छन् बच्छन् एकदम
यो मौद्रिक नीतिबाट। उद्योगपतिहरूले सकारात्मक प्रतिक्रिया दिए सबैले, राम्रो आयो मौद्रिक नीति भने।
होइन, सबै दिनै परेन, होइन दिनै पर्यो, नदिने त कुरै भएन त्यसमा।
अब तपाईँले राम्रोसँग रेमिटेन्सको तपाईँले कुरा गर्नुभयो, रेमिटेन्स रकम ब्याङ्किङ प्रणालीमा राखिएको सन्दर्भमा हाल पाउने ब्याज दरमा थप 1% बढी पाउने व्यवस्था गरिएको छ नि, यो कति चुनौतीपूर्ण छ?
अनि चुनौतीपूर्ण त के, त्यो त राम्रो हो, यो राम्रो हो, किन भन्दा रेमिट उधारलाई ब्याङ्कमा राखिदियो भने झन् सहज हुन्छ, राम्रो हो, सहज हुन्छ, सही एकदम सफल, त्यो राम्रो छ, राम्रो राम्रो छ।
राम्रो हो यो कार्यान्वयन हुनसक्छ, सहज हुन्छ, त्यसो जनतालाई सेवा सुविधा दिन सफल भयो, यो राम्रो पक्ष भयो। त्यसो भए अहिले हाम्रो देशमा तपाईँलाई थाहा छ, ब्याङ्किङ क्षेत्रमा कुरा गर्दाखेरि तपाईँ मर्जरको पक्षमा हुने मान्छे, तपाईँ उभिएको मान्छे गभर्नर हुँदाखेरि अब ब्याङ्किङ क्षेत्रमा मर्जरको चाहिँ प्रक्रिया रोक्यो कि यसले फराकिलो बनाइदियो,
होइन छ, होइन मर्जर पनि छ, अहिले रोकेका छैन, मर्जर छ। मेरो बेलामा मर्ज भएर 271वटा ब्याङ्क वित्तीय संस्था मर्ज भएर 58मा आयो। कति धेरै मर्ज भयो, 300 भन्दा बढी ब्याङ्क वित्तीय संस्था थिए। त्यस कारणले गर्दाखेरि पुँजी वृद्धि पनि भयो, मर्ज पनि भयो, जसले गर्दाखेरि चाहिँ नि ब्याङ्कको प्रति ब्याङ्क प्रति व्यक्ति भनौँ कि शाखा जनसङ्ख्याको आधारमा बुझ्दाखेरि चाहिँ नि 7000 थियो भने अहिले आएर प्रति व्यक्ति 2000मा पुगेको छ। कि गाउँ गाउँमा ब्याङ्क वित्तीय संस्था शाखा त्यति बेला मैले जोइन गर्दाखेरि 3000 शाखा थियो भने अहिले 10,500 शाखाहरू छ। पुनः काप्चामा पैसा पुगेको छ। अनि ब्याङ्क वित्तीय संस्था त सबभन्दा मजबुत, यत्रो अहिले तपाईँको ऋषिजी कि यत्रो कोभिडको बेलामा पनि ब्याङ्क वित्तीय संस्था ऋण उठ्न सकेन, लगानी गर्न, कारण के हो भन्दा उसँग वहन गर्ने, जोखिम वहन गर्ने क्षमता यस्तो बढ्यो किन त्यो पुँजी वृद्धिले गर्दा पुँजी वृद्धि 4 गुणा बढी भयो ब्याङ्क वित्तीय संस्थामा।
चलायमान भएको छ ब्याङ्किङ क्षेत्र।
त्यसले गर्दा त्यसको भरले गर्दा ब्याङ्क विस्तार, ऋण विस्तार पनि भयो र आर्थिक वृद्धि, तपाईँलाई भन्नु यो आर्थिक वृद्धि जुन भयो सरकारको पुँजीगत खर्चले होइन, ब्याङ्क वित्तीय संस्थामा भएको ऋण जुन लगानी विस्तार चाहिँ नि यस्तोसँग भयो कि जसले गर्दा के भयो भनेर भन्दाखेरि आर्थिक वृद्धिलाई टेवा पुग्यो। विभिन्न क्षेत्र समुदाय लगायत कुना काप्चामा पैसा पुगेर आर्थिक क्रियाकलाप बढेर आर्थिक वृद्धि भयो। नाइन पुँजीगत खर्च तपाईँको हेर्ने हो भने सङ्घीयता आउनुभन्दा अगाडि जति थियो त्योभन्दा कम भएको छ पुँजीगत खर्च। त्यस कारणले गर्दा केन्द्रीय ब्याङ्कले लिएको नीतिले अहिलेसम्म केन्द्रीय ब्याङ्कले लिएको नीति सबै सफल छन्, सबै सफल छन्, राम्रो छ,
नीति सफल छ? केन्द्रीय ब्याङ्कले लिएको नीति सबै सफल छ। आज यो देशको ब्याङ्किङ क्षेत्रमा, फाइनेन्स क्षेत्रमा चाहिँ केन्द्रीय ब्याङ्कको नीति सफल छ,
एकदमै राम्रो छ। र नेपालमा सबभन्दा मजबुत सेक्टर भनेकै अहिले के अरे वित्तीय सेक्टर हो। सबभन्दा मजबुत र ट्रान्सप्यारेन्ट, सरकारलाई धेरै कर बुझाउने, धेरै रोजगारी
पारदर्शी छ ब्याङ्किङ क्षेत्र।
दिने, अत्यन्त पारदर्शी। त्यसले गर्दाखेरि ब्याङ्किङ सेक्टर भनेको नेपालको सबभन्दा राम्रो र अत्यन्त गर्व गर्ने ठाउँ हो।
तपाईँलाई थाहा छ जस्तो विभिन्न पेसा व्यवसायमा रहेकाहरूलाई व्यावसायिक निरन्तरताको लागि 35 लाख रुपियाँसम्म कर्जा उपलब्ध गराउने र डाक्टर, इन्जिनियर, पत्रकार, शिक्षक तथा कर्मचारीको यो ऋण जुन पाउने व्यवस्था गरेको छ मौद्रिक नीतिमा, यो राम्रो हो।
एकदम ठिक छ नि त,
यसले चाहिँ कर्मचारीहरूलाई फाइदा पुग्छ।
एकदम मजाले। कसैले ऋण चाहिएको छ भने ऋण लिन जान्छ, त्यही ऋण बुझेँ मैले तपाईँले भने अब त ऋण लिने तरिकाहरू अब कागजपत्रहरू त बुझाउनु पर्यो, त्यही लाइन लाएर त लिन बाँड्दैन, त्यस कारणले कागजपत्रहरू मागेको बुझाउने बित्तिकै ऋण पाउँछ।
यसको विशेषताको कुरा गरेको मैले।
नपाउने
त्यसमा मलाई के बताउनुहोस् भने डाक्टर चिरञ्जीव नेपाल, तपाईँलाई एकदम लामो अनुभव छ अर्थतन्त्रमा, अर्थ क्षेत्रमा, तपाईँ एकदम अध्ययनशील मान्छे पनि हो। हाम्रो देशमा मौद्रिक नीतिको त हामीले समीक्षा गऱ्यौँ, अब देशको अर्थतन्त्र छ नि आज सङ्कटमा छ, ऋण धेरै छ, प्रत्येक नेपालीको टाउकोमा ऋण छ। तपाईँ
56,842।
अनि त्यो ऋण चाहिँ हामीले कहिले तिर्ने बताउनुहोस्,
त ऋषिले त अब फाइदा, ऋषिजीलाई त अब मिडिया भएको हुनाले फाइदै होला, ऊ भाइहरूलाई चाहिँ नि गाह्रो पर्छ, भाइहरूको नाममा पनि ऋण छ।
कहाँ फाइदा हुन्छ? हामी सबैलाई टाउकोमा ऋण बोकाउनु भयो तपाईँहरूले डाक्टर साहब।
हो, मैले के बोकाउने नि यो बिचको दौरानमा होइन।
होइन, तपाईँ पनि त सरकारी महत्त्वपूर्ण निकायमा काम गर्ने व्यक्ति हो नि त।
सुन्नुहोस्, म होइन, तपाईँले जुन भन्नुभयो माथि पोलिसीगत रूपमा काम गर्ने व्यक्तिहरूले चाहिँ नि राज्यमा ऋण हुनु चाहिँ नि नराम्रो होइन, तर ऋणको उपयोग हुनु नहुनु नराम्रो हो। त्यस कारणले गर्दा यो दौरानमा 9 खरबबाट 17 खरब 1700 अरब चाहिँ नि ऋण पुग्यो, आन्तरिक र बाह्य ऋण दुइटै गरेर। कि जब 73मा चाहिँ नि जम्मा त्यति थोरै थियो ऋण, 5 खरब होइन 6 खरब ऋण थियो, त्यो बढेर भुसुक्कै बढ्यो।
5 खर्ब थियो, अहिले 17 खर्ब भयो।
6 खरब ऋण चाहिँ नि स्वासुत्तै बढेर त्यो भयो। त ऋण पनि लियो, त्यही ऋण लिएको हुनाले विदेशी सञ्चितमा डलर जुन छ डलरको आकार पनि बढ्यो, जसले गर्दाखेरि के अलिकति भोलि अप्ठ्यारो पऱ्यो भने डलरको अभाव नहोस् भन्नलाई पनि त्यो सहज भयो हिजोको दिनमा। तर त्यो लिएको ऋण जुन उद्देश्यलाई लिएको त्यो उद्देश्यको लागि चाहिँ त्यो ऋण उपयोग भएको छैन।
ऋण सदुपयोग भएन, दुरुपयोग भइरहेछ त्यो।
तर त्यो ऋण लिएर त्यो ऋण उपयोग भएको छैन, तर त्यो ऋण लिइसकेपछि यता जनताहरू चाहिँ नि रोजगारी नपाएर विदेश जाने छँदैछ, देशभित्र रोजगारीको कुनै वातावरणै सिर्जना भएको छैन। त्यसले गर्दाखेरि यो अलिकति समस्यै हो। त्यो हरेक नेपालीले अब अरू फाइदा लिनेले त ठिकै छ, माथि बसेकाहरू यताउता त्यो तल्लो लेभलकालाई थाहा पनि छैन कि मेरो टाउकोमा यति ऋण छ भने। त्यो ऋण भएपछि चाहिँ नि भोलि त सरकारले आफूले जसरी प्रति व्यक्ति आयमा हाम्रो $1100 पुग्यो भन्ने छ नि हजारबाट, त्यस्तै गरी चाहिँ ऋण चाहिँ नि हाम्रो भुसुक्कै यो दौरानमा जुन रूपबाट बढ्यो 25, 26, 22, 24% एकैचोटि जिडिपीको 40% यो अत्यधिक हो। तर स्पेस छ, अझै पनि स्पेस चाहिँ ऋण लिने, तर पैसा लिएर खर्च गर्नु पर्यो, पैसा लिएर राख्ने होइन। भोलि त बुझाउनु पर्छ बजेटबाट, त्यो पैसा ब्याज सावा ब्याज बुझाउनु पर्ने स्थितिमा त्यो सावा ब्याज बुझाउनु नपरेर अरू ठाउँमा खर्च गर्न हुन्थ्यो नि त। तर के गर्ने हो त, ऋणको त बुझाउनु पर्यो। त्यस कारणले गर्दा हामी ऋणको ट्र्यापमा चाहिँ नि नपरौँ।
नेपाल ऋणबाट कहिले मुक्त होला डाक्टर चिरञ्जीव नेपाल?
अब राम्रोसँग काम गऱ्यो भने 5 वर्षभित्र मुक्त हुन्छ।
मुक्त हुन सक्छ 5 वर्षभित्रमा नेपाल ऋणबाट मुक्त हुन सक्छ।
म एकदम मजाले 5 वर्ष मुक्त हुन सक्छ। इमान्दारीपूर्वक सरकारमा बसेका व्यक्तिहरूले काम गरे भने ऋणबाट मुक्त हुन केही गाह्रै छैन। मजाले रोजगारी सिर्जना, विभिन्न विदेशी लगानी चाहिँ नि देशभित्र भित्र आएर रोजगारी सिर्जना गरेर चाहिँ नि देशको चाहिँ नि भनौँ न मुहार फेर्न सकिन्छ। तर त्यो स्थिति कति सम्भव छ?
देशको मुहार परिवर्तन हुनु पर्यो, विकास हुनु पर्यो, राजनीति स्थायित्व हुनु पर्यो देशमा। डाक्टर चिरञ्जीव नेपाल, अहिलेको नेतृत्वले देशको छ नि जनताको चाहनालाई सम्बोधन गर्न सक्छ।
एकदम सही कुरा गर्नै पर्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ,
हो, गर्नै पर्छ उहाँले, यो उहाँहरूको बाध्यतै छ होइन, उहाँले गर्नै पर्छ, यो अप्सनै छैन।
अर्थतन्त्र सुधार्न सक्नुहुन्छ उहाँले?
उहाँहरू जो जो आउनु भएको छ प्रधानमन्त्री सहित विभिन्न दलबाट यो संयुक्त सरकार गठबन्धन बनेको छ, त्यो गठबन्धनले आफूलाई अब्बल सिर्जना गर्नै पर्छ।
जुन गठबन्धन बनेको छ,
एक दुई कुनै अरू अप्सन छैन, सकिन भन्नै पाइँदैन। किन भन्दा उहाँ
अब तपाईँले त राम्रोसँग अध्ययन गर्नु भएको छ नि त। हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो ऋणमा कडाइ गर्दै बढीमा 12 करोड रुपियाँसम्म मात्र दिन पाइने भनेर भनेको छ नि, लिन पाइने क्या।
ठिक छ त, बढीमा एउटा व्यक्तिले के भयो त होइन, ठिक छ त।
यसमा तपाईँको के छ प्रतिक्रिया?
सेयर धितोमा किन भन्दा सेयर बजार बढेको छ, तर यो कडाइ भने मलाई कडाइ लागेन, यो देखावटी रूपमा यो कडाइ भने जस्तो हो, कडाइ होइन, त्यही नै हो।
किन कडाइ लागेन?
यो 12, पहिला 10 करोड भन्ने थियो, अहिले 12 करोड गराइदियो, केही फरकै छैन।
12 करोड मात्र लिन पाइने।
व्यक्तिले एउटाले विभिन्न ब्याङ्कबाट 12 करोड, एउटा ब्याङ्कबाट 4 करोड भन्ने, सायद एउटा ब्याङ्कबाट 4 करोडभन्दा बढी नै, अरूबाट एउटा व्यक्तिले जुन मुलुकमा आम्दानीको आधार केही छैन, अलिअलि कमाउँछन् भने यो ठाउँमा सेयर बजार विकसित भएको छैन, 12 करोड रुपियाँ एउटा व्यक्तिले लिएर सेयर किनेर लगानी गर्छ भनेपछि त सेयर बजार विकास गर्न धेरै सहयोग हुन्छ नि। यो कहाँबाट कडाइ गरे भयो? त्यो त लुजै हो नि।
तर सेयर बजार पछिल्लो समय कमजोर भयो भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
कसरी कमजोर?
सेयर बजारमा तपाईँलाई थाहा छ नि, त्यहाँ त धेरै विकृतिहरू छ, विसङ्गतिहरू छ,
विकृति त त्यो त हटाउनु पर्छ। कि म आफै म त आफै नियमन निकायको त्यति बेलै हो, जबकि बोराका बोरा सेयरमा चाहिँ नि नागरिकता भरेर जान्थे, मैले समातेर मैले आफैले ब्याङ्कमा खाता खोलेर मात्रै सेयरमा लगानी गर्नुपर्छ भन्ने नियम निकालेपछि बल्ल ब्याङ्कमा खाताबाट ब्याङ्क थ्रु चाहिँ नि सेयरमा लगानी हुन लाग्यो।
तपाईँले हेर्नु भएको छ राम्रोसँग?
त्यो विकृति प्रशस्त भइ नै रहन्छ। अहिले त नेपालमा इन्साइडर ट्रेडिङ अझै बढेको छ। इनसाइड इन्फर्मेसन लियो अनि सेयर मार्केट बढायो, त्यसले गर्दा त्यस्तो खालको उसलाई चाहिँ नि रोक्नुपर्छ। नियमन निकायमा बसेका व्यक्तिहरू चाहिँ नि आफू अनुशासित र सुशासित हुनु पर्यो, अनुशासित हुनु पर्यो र अत्यन्त ठुलो चिज गुड गभर्नेन्सको कुरा हो। त्यस कारणले सेयर मार्केट भने अत्यन्त संवेदनशील ठाउँ हो।
होइन, संवेदनशील ठाउँ हो सेयर मार्केट, तर त्यहाँ चाहिँ तपाईँलाई थाहा छ दादागिरी पनि हुने गर्छ नि त हाम्रो देशमा।
त्यसले के भएर कसले कसलाई पिट्यो
तपाईँले हेर्नु भएको छैन बिचौलियाहरूको चलखेल,
होइन, त्यो त तपाईँको मैले अब त्यो तपाईँले भन्नु खोजे त्यो दादागिरी रहेछ विषयले होइन। मेरो पालिमै मैले 15-20 जनाको लिस्टै निकाल्न लागेको थिएँ जो अत्यधिक रूपमा चाहिँ नि सेयरमा चाहिँ नि खेल्ने व्यक्तिहरू। त्यो गर्दा गर्दै मेरो अलिकति राजनीतिक उसमा कुरा नमिलेपछि मैले राजीनामा दिएर निस्किएको हो। त्यो छ, अहिले पनि छ, अहिले कति 50 जति पुग्यो होला नि त्यो ठुला खेलाडीहरू। त्यसले गर्दा अलि ठुला खेलाडीहरूलाई, ठुला खेलाडीहरू भएको नराम्रो होइन, राम्रो हो, तर ठुला खेलाडीहरूबाट मार्केट सञ्चालित हुनु भएन र मार्केट होइन, मार्केट सञ्चालित हुनु भएन।
ठुला खेलाडीहरू क्या अरबौँ रुपियाँको खेल खेल्ने, उनीहरूको कब्जामा जान्छ नि त मार्केट,
त्यो नगर्नको लागि धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज छ नि। स्टक एक्सचेन्जले त्यही रूपमा नियमन हो, नियमन गर्नु पर्यो।
अनुगमन गर्नु पर्यो नि त,
धितोपत्र बोर्डले बस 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 कारवाही गर्न सक्नु पर्यो, जरिमाना गर्न सक्नु पर्यो, जेल।
गलत काम गर्नेलाई कारवाही गर्न सक्नु पर्यो।
मैले त कतिसम्म देखाएको छु भने इन्फर्मेसन त थाहा पाउनु जेल पनि गएका छन् संसारमा। त्यस्तो भारतकै उदाहरण छ नि कति। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा एक किसिमले सेयर बजार बढ्दाखेरि त्यसले नराम्रो होइन, राम्रै म्यासेज गएको छ पब्लिकली। किन भन्दा तपाईँले भन्नुहोला यस्तो अर्थतन्त्र खत्तम भएको छ, कहाँबाट यो बढ्यो, त्यो होइन। अमेरिकाको बढेको छ, इन्डियाको 30%, टोकियो स्टक एक्सचेन्ज बढेको छ टोटल 30% यो महामारीको बेलामा मान्छेले लगानी गर्ने ठाउँ हो क्या त्यो। त्यसले गर्दा एटलिस्ट उद्योग व्यवसाय नभए बेलामा पनि पैसा त चलायमान भइरहनु पर्यो नि।
अनि लगानी गर्छन् तर गैर कानुनी रूपमा कालो धन लगानी गर्छन् भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
कहाँ कसले भने कालोधन त बताउनु पर्यो नि त, कहाँ छ कालोधन? त्यसै हावामा कालो धन भनेर भयो होला।
हामी कहाँ कालो धन छैन नेपालमा?
कालो धन भनेको जुन ब्याङ्किङ प्रणाली बाहेकको रूपमा आएको र त्यसै गरेको त्यसलाई चाहिँ अब धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज लगायत यिनीहरूले चाहिँ नि त्यो स्रोत चाहिँ नि खुलेको रूपमा हेर्नु पर्यो। त्यो नियमन गर्न सकिन्छ, सायद व्यवस्था पनि होला, त्यो भन्नेहरूले त भनिरहन्छ, व्यवस्था पनि गरिरहेछ। तर अझै पनि नीतिगत कुराहरू धेरै परिवर्तन गर्नुपर्ने र राम्रो, किन यो मार्केटलाई अझै व्यवस्थित र अझै हाइली सफिस्टिकेटेड बनाउनु पर्ने छ। भन्नुहोस्।
तपाईँले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी ल्याउनु भएको मौद्रिक नीतिको समर्थन गर्नुभयो, के कारणले?
अब गरेँ मैले, किन गरेँ त्यसमा केही कुन राम्रो छ, ठिकै छ, अहिलेको स्थितिमा राम्रोको लागि भयो नि त।
किन ऊ एमाले बुझेँ मैले, तपाईँले भन्नु खोजे ऊ एमालेबाट नियुक्ति भएको, त्यसले गर्दा त्यो होइन।
हामी कहाँ त आलोचना गर्नेहरू धेरै हुन्छ नि समर्थन गर्ने भन्दा।
किन प्रोफेसनली ब्याङ्क वित्तीय संस्था केन्द्रीय ब्याङ्कको मै मात्रै हो लिएर आउनुहोस्, छिटो मौद्रिक नीति लिएर आउनुहोस् भनेर भन्ने, अरू बोलेनन्, सब चुप लाएर बसे भनौँ। किन भन्दा मौद्रिक नीति समयमै ल्याउनुपर्छ सधैँ, कि असारको अन्तिम साउनको पहिलो हप्ता, अहिले लेट भयो, केही कति कारणले लेट भयो, त्यो अब उहाँहरूलाई थाहा होला। र मै त्यसले गर्दाखेरि जुन चिज पोहोर साल पनि मैले ठिक भयो, किन अहिले भनेको राहत दिने बेला हो, अहिले भनेको सरकारको उपस्थिति देखाउने बेला हो, राज्यको संस्थाहरूको उपस्थिति, म छु है, म यहाँ छु भनेर उपस्थिति देखाउने उपस्थिति केन्द्रीय ब्याङ्कले देखायो। अब राज्यले सरकारले देखाउनु पर्यो म छु है भनेर उपस्थिति देखाउनुलाई ती जति छन् अप्ठ्यारोमा परेका उनीहरूलाई उकास्नु पर्यो। पैसा के को लागि? पैसा यस्तै कामको लागि पनि हो। त्यसले गर्दा अप्ठ्यारो परेको बेलामा
अप्ठ्यारो परेको बेला जनतालाई साथ दिनु पर्यो र जनताको समस्या समाधान गर्नु पर्यो।
साथ दिनु पर्यो, बस गर्नु पर्यो, त्यही हो।
त्यसमा अर्थतन्त्र हाम्रो देशको स्थिर छ,
अर्थतन्त्रको त कुरा नगरौँ अहिलेको स्थितिमा। तपाईँले मौद्रिक नीति यति कुरा गरिसक्यो, मान्छेले कतिले बुझिसक्यो होलान्। अर्थतन्त्र अप्ठ्यारो छ, तपाईँलाई प्रश्न भन्दाखेरि निर्यात बढ्न सकेका छैन, आयात मात्रै भएको छ। हाम्रो राजस्व भनेको मेन उसबाट के अरे आयातबाट हुने हो, आन्तरिक रूपमा कुनै उत्पादन हुँदैन, बडो समस्या त्यहाँ छ। अर्को रेमिटेन्स भोलि कम हुने बित्तिकै यत्र मान्छे बाहिर गएका छन्, तिनीहरूले गर्दा त्यही रेमिटेन्सको आधारबाट सञ्चित भएर त्यही पैसाले चाहिँ हामी विदेशबाट सामान मगाउने हो। यति डलर छ अहिले 10 महिनाको लागि पुग्नको लागि हामीसँग छ भनेर तपाईँले नै सुन्नुभयो होला, किन त्यो विदेशबाट दाजुभाइले पठाएको त्यही डलरको आधारमा हामीले भनिरहेको। त्यसले गर्दाखेरि अब कुरो के छ भनेर भन्दाखेरि निर्यात कम हुनु, आयात अत्यधिक हुनु, सञ्चितमा चाहिँ नि विप्रेषणको भर पर्नु भनेपछि विदेश भनौँ एक किसिमले बाह्य स्थिति भन्छ, बाह्य स्थिति चाहिँ नि स्थायित्वमा च्यालेन्जेस छ। र आन्तरिक रूपमा भन्दा उद्योग व्यवसाय चल्न सकेका छैनन्, उत्पादनमूलक उद्योगहरू 5% उद्योग सुन्नुहोस्, 4 वर्षको दौरानमा त यो 3 वर्षको दौरानमा त उद्योग क्षेत्र त घटेर 14बाट 12मा आएछ, त्यति प्रतिशत 14बाट 12मा भनौँ यो स्थितिमा छ।
बन्द छन् ठुल्ठुला उद्योगहरू,
जसले गर्दा के देखियो भन्दा थाई सरकार 2/3को, बाफ रे बाफ, 2/3को त्यत्रो सरकार आउँदा पनि देशमा अर्थतन्त्रलाई झन् सङ्कीर्ण, झन् तल्लो लेभलमा, झन् अप्ठ्यारो स्थितिमा पारेर गएको भने ठ्याक्कै देखिन्छ। अहिले अस्ति त डाटाले नै, श्वेतपत्रले नै देखायो, कुनै त्यस्ता कि तपाईँले ओहो यस्तो गरेछ भने केही छैन, कुनै आधारै छैन र केही छँदै छैन। अहिले त पछिल्लो समय त कोरोनाले उहाँहरूलाई त के भयो भनेर भन्दा सर लो कोरोना एक्सक्युज भयो, लेम एक्सक्युज भन्छ नि, यो एकदम चाहिँ बस बस कोरोना।
कमाइ खाने भाँडो भयो कोरोना पनि, भ्रष्टाचार गर्ने भाँडो भयो।
अब अहिले सुन्नुहोस्, त्यस कारणले गर्दा राज्यको दायित्व अहिलेको स्थितिमा फरक भएको छ। राज्यको दायित्व अहिलेको स्थितिमा किन फरक भएको छ भन्दा सरकार छ भनेर सरकारले आफ्नो उपस्थिति देखाउनु पर्यो। संसारमा हरेक देशमा सरकारले आफ्नो उपस्थिति देखाएको छ, नेपालमा पनि देखाउनु पर्यो भन्ने हो। त्यस कारणले गर्दा अहिलेको स्थिति भने यो सिद्धान्त र परिभाषा नै परिवर्तन भइसक्यो। पहिला जस्तो बजारलाई छोडिदिउँ भन्ने स्थिति भएन। अब आफैले राज्यले पनि केही गर्नुपर्ने, अप्ठ्यारो बेलामा जनतालाई सहयोग सुविधा दिएर चाहिँ नि जनतालाई एउटा राहत स्वरूप चाहिँ नि यो अप्ठ्यारो बेलामा सबभन्दा ठुलो त च्यालेन्ज त अहिले खोपकै छ नि। खोप भएन भने कन्फिडेन्स बढ्दैन, व्यापार व्यवसाय गर्न जाँदैनन् मान्छे, काम गर्न जाँदैनन्, खोप नलागे कसरी जाने, विद्यार्थीहरू पढ्न जाँदिन नजाने भइसके, श्रमिकहरू चाहिँ नि हामी चलाउँदैनौँ यातायात भनिसके, खोप यातायात नचले के भयो, कारोबार त बन्द भयो नि यातायात क्षेत्रको सबै। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो चिज अर्थतन्त्र चलायमान बनाउन अहिले मेन स्विच भनेकै खोप हो। जहिलेसम्म चाहिँ नि कोरोना सरकार सब नेपालीलाई सुलभ उपलब्ध गराउनु पर्यो, त्यो नै त्यसले अर्थतन्त्र पुनर्स्थापन मजाले हुन्छ, अगाडि बढ्छ देश।
सरकारले खोप सबै नेपालीलाई लगाउनु पर्यो।
त्यही।
Thank you so much doctor Chiranjeev Nepal, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी,
Thank you so much, नमस्कार।
धन्यवाद ऋषिजी, नमस्कार।